एउटा यस्तो अन्न जुन अन्न बिना अहिले हाम्रो जीवन सम्भव नै छैन। हामी बाँच्ने, हामीले खाने मुख्य आहारा नै धान र धान कुटेपछि आउने चामल हो। तर यही धानलाई आहार मिलेन भने धान के होला? सबैलाई थाहा छँदैछ, धान रोप्नदेखि फल्नसम्म धानलाई पानी चाहिन्छ। तर यस वर्ष विक्रम सम्वत 2082 सालमा अत्याधिक पानी पर्छ र मनसुन निकै सक्रिय छ भन्ने कुरा समाचार र मौसमविदहरूबाट सुन्नमा आएको थियो, जुन कुरा मौसमले नै गलत पुष्टि गरिदिएको छ र जुन कुराको असर सिधै धान रोपेको खेतमा देखिएको छ। वर्षा नहुँदा कतै धान रोपेका छैनन् भने कतै रोपिएको धानको खेतको अवस्था निकै नाजुक छ। पानी नहुँदा खेत चर्किने, फुट्ने र धानका बिउ पहेँलो अर्थात् सुक्खा हुँदै गइरहेका छन्। यसको असर अहिले नेपालभरि नै छ। वर्षा नभएपछि खोला बग्दैन र खोला नबगेपछि खेतमा कसरी पानी होस्? तराईको मधेस प्रदेश जहाँ धान उत्पादन हुने राम्रो क्षेत्र हो, तर अहिले त्यहाँको किसानहरू वर्षा नहुँदा निकै चिन्तित छन्। यो कुरा तराईमा मात्र नभएर पहाडमा पनि त्यस्तै छ। वर्षा नहुँदा पहाडमा पनि खेत चर्किरहेका छन्, धानको बिउ सुकिरहेका छन्। केही दिन यस्तै हुने हो भने धानको बिउ मर्ने र पछिल्ला दिनमा ठुलो समस्या हुने सम्भावना देखिएको छ। दुःखद कुरा त के हो भने समाचारमा हरेक दिन ठुलो वर्षा हुन्छ भने तापनि वर्षा हुन सकेको छैन। यो हो हाम्रो खेत। केही दिन अगाडि मैले बारी खन्नेदेखि खेत रोपेको दिनसम्मको भिडियो हालेको थिएँ, तर आज वर्षा नभएका कारण हाम्रो खेतको पनि यो अवस्था छ। कतै धान सुक्दै गइरहेका छन् भने खेत चर्किने त सामान्य जस्तै भइसक्यो। हाम्रै खेत उतापट्टि भिनाजु इन्द्रबहादुर खड्का भिनाजुले धान रोप्नु भएको छ। यो खेतमा पानी छ, तर त्यही बारी तलको बारी हेर्ने हो भने उस्तै छ, सुक्खा। यति पानीले कति बारीसम्म पुगोस्।